ए नानी, नानी कहाँ गएर आयौ बा तिमी?
कहाँ हिँड्नु नि आमा, ती तलतिर गएर आएको नि, यसो थकाइ मारेको आमा। अनि यस्तो उमेरकोमा नि उकालो ओह्रालो चढेर आउनु भएको छ।
किन हुन्थ्यो नि नानी, ऊ जमानाको सुको माना घिउ खाएको ज्यान पो हो त। तिमीसँग हिँड्यो भने त म त तिमीभन्दा पहिला हिँड्छु, अगाडि हिँड्छु, दौडिन्छु। अनि नानी अर्जुन खोइ त?
अर्जुन हिजै गइसक्यो।
हाँ?
अर्जुन हिजै गइसक्यो।
ए
अर्जुन त भेट्न आउँछु भनेको थियो, भेट्न आएन आमा।
आएन नि नानी, अब बुढाबुढी मान्छे कतैतिर गएको बेलामा आएको थियो होला, यसो अलिकति घिउ दिउँला भनेको गएछ है त्यो त। ल नानी बस है त, म गएको।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जय गणेश भगवान, जय परमेश्वर भगवान, जय देवी देउरानी। सम्पूर्ण भगवानलाई मेरो कोटि कोटि प्रणाम छ परमेश्वर भगवान। नेताज्यू, तपाईँ पनि मन्दिरमा?
हजुर, म पनि यसो दर्शन गरौँ भनेर आएको, अनि हजुर दर्शन गरेर फर्किन लाग्नु भएको?
हजुर, बिहानै आएर पूजापाठ सकि अब फर्किन लागेको। हुन्छ, पूजापाठ सक्नुहोस् अनि आउनुहोस् न मकहाँ पनि।
ए हस् हस्, गरेर फर्किहाल्छु। अनि केटा, सहरमा बसेको छौ, व्यापार गरिरहेछौ, अहिले कस्तो चलिरहेछ व्यापार?
के हुनु यार, छैन व्यापार व्यवसाय सबै ठप्प छ अहिले, पैसा पनि छैन, चाडबाडको मुख, व्यापार व्यवसाय सबै ठप्प छ यार। अनि के कति काम थियो सर आउनु भयो रहेछ, के कति काम थियो?
सानो काम थियो, त्यसको लागि सहर पसेको, अब 2-4 दिनमा फर्किन्छु।
गाउँघरतिर के कस्तो छ?
सबै ठिकै छ, राम्रै छ। अँ केटा, एउटा कुरा सुनेको थिएँ, त्यो त ठुलो प्रोजेक्टमा हात हाल्दैछस् रे। यदि त्यो प्रोजेक्ट हाम्रो गाउँमा लान पाएदेखि त गाउँमा विकास पनि हुन्थ्यो, रोजगारी पनि पाउँथ्यो। त्यसैले त्यो प्रोजेक्ट चाहिँ जसरी पनि हाम्रो गाउँमा पार्नुपर्छ है। म चाहिँ ढुक्क भएर बसेँ केटा।
यो प्रोजेक्ट हाम्रै हातमा छ। हाम्रो हातमा आइसकेपछि त तेरै गाउँमा लिएर जाउँला नि केटा।
हेर केटा, तैँले भनेको ठिक हो, यो प्रोजेक्ट 99% हाम्रै हातमा छ, तर अलिकति विवादले गर्दाखेरि थोरै समस्या आइरहेको छ।
अनि केटा, तेरो चाहिँ के छ नि खबर हो?
के हुन्थ्यो केटा, मेरो त सबै ठिकै छ, तेरो चाहिँ के छ सुना न।
मेरो पनि सबै ठिकै छ। अलिअलि काम परेर म सहर छिरेको हुँ, अब 2-4 दिन बस्छु होला। ओहो साथी, तँ त यहाँ पो काम गर्छस्?
होइन नि, 2 वर्ष जति भयो होटेल खोलेर बसेको यहाँ।
ए ल ल बस, हामीसँग मिलेर बस्नु, ल बस्नु बस्नु।
ए ल ठिक छ। अनि के छ साथीको हालखबर?
मेरो पनि यस्तै छ हो, गाउँतिरै थियो, अब बल्ल बल्ल सहरतिर ओर्ल्याएको छु। ल त ल सुरु गरौँ न त अब।
ए ल नि त, ल ल साथीहरूलाई यो मेरो होटेलमा आएकोमा धेरै धेरै स्वागत छ।
ल चिया पक्री
ल साथी यो नलिने होला, लु यता।
यता आयो।
अनि एउटा कुरा छ नि, के कस्तो व्यापार भइरहेछ?
व्यापार ठिक ठिकै छ भनौँ, 2 वर्ष जति भयो।
राम्रै चलिरहेछ नि चल्न त?
अब मानौ त्यस्तै छ, फाटाफुट्टा।
खाना लाउन पुगे भइहाल्छ नि साथी, के धेरै लोभ गर्नु हो।
त्यति नै, लाखौँ करोडौँ कमाउने त्यस्तो सपना छैन।
ठिक छ, सुरुवात सानैबाट गर्ने हो।
अनि केटा के छ गाउँघरतिरको खबर? गाउँघरतिर के गर्दैछस्?
तिमीहरू पो सहरमा बसेको छ, ठुलो ठुलो प्रोजेक्टमा हात हालेछ। आफू त गाउँमा डुल्ने हिँड्ने यस्तै हो केटाहरू, तिमीहरूलाई पो मोह छ यहाँ सहरमा।
कहाँ हुनु केटा, तँलाई पो मोज छ गाउँघरमा, हामीलाई झन् तनाव छ। बिहान उठ्यो काममा गयो, बेलुकी कोठा आयो सुत्यो, फेरि भोलिपल्ट रेगुलर त्यही छ, न घुम्ने छ न खाने व्यवस्था छ।
ल है साथीहरू, अरे उसले त गाउँमा पनि राम्रो राम्रो सामाजिक कामहरू गरेको हो नि।
तँलाई गाउँमा मजा।
के समाज सेवा भन्नु यार, गाउँमा एउटा के विकास गर्छु भन्यो खुट्टा तानिदिइहाल्छ, अर्को राम्रो काम गर्नु थाल्यो खुट्टा तानिदिइहाल्छ। गाउँमा त सबै खुट्टा तान्नेको प्रवृत्ति भइरहेछ यार।
अरे यहाँ सहर बजारमा पनि खुट्टा तान्नेको कमी छैन यार। अब यसो सानोतिनो व्यवसाय गर्यो, यहाँ झन् यो गर्न दिने कुनै माहौलै छैन। एउटा आउँछ अर्कोलाई फेरि खुवाउन पठाउनु पर्यो, फेरि अर्को आउँछ अर्कोलाई पनि दिएर पठाउनु पर्छ, यस्तै छ। सहरमा सहर बजारभन्दा गाउँघरमा बरु अलिकति शान्त होला।
अँ केटा यार, हाम्रो पनि त्यस्तै छ बिजनेसमा, यसो गर्नु पर्यो भनेर लाग्यो खुट्टा तानिहाल्छ, अनि के गर्ने त्यसमा?
ए केटा छोड यो बिजनेसको कुरा, यसो साथीभाइ भेट भएको छ, खाइपी गरौँ, रमाइलो गरौँ। कति यो बिजनेसको मात्रै कुरा गरिरहेको क्या सबैजनाले। त्यही हो यार, यो खुट्टा तान्ने प्रविधिले गर्दाखेरि यो हातमा परिसकेको प्रोजेक्ट पनि अहिलेसम्म टुङ्गो छैन यार।
छोडा केटाहरू, यो नेतागिरीको कुरै नगरौँ, बरु पार्टीमा इन्जोय गरौँ के। ल लिउँ है।
ल त ल ल।
हजुरआमा,
हाँ?
हजुरआमा, म त्यहाँ सानो काम छ गाउँमा, गएर आउँछु, तपाईँ मकै हेरेर बस्नु है।
ए ल ल जा बा जा,
राम्रोसित बस्नु, राम्रोसित हेर्नु नि फेरि, म छिट्टै आउँछु फर्केर है।
ल छिटो आइज है।
हस् हजुर, ल गएँ म।
ल छ्या, यो मकै पनि कति हेर्ने खै।
ए आमा, के गर्न लाग्नु भयो?
हाँ?
सन्चै हुनुहुन्छ अनि के गर्न लाग्नु भयो भने?
ए नानी, नातिनीले यसो मकै हेर भनेर भन्थिन्, अनि हेरेर बसेको बा। तिमी चाहिँ कहाँ गएर आयौ त?
ए म त यसो गाउँतिर घुमेर आएकी नि, अनि आमालाई पनि भेटेर जान पर्यो भनेर अनि हजुरको घरमा आएको।
हाँ?
म यसो उता गाउँतिर घुम्न गएको थिएँ, काम थियो अलिकति, यही बाटो पर्यो। आमालाई नभेट्या धेरै दिन भयो, आज भेटेर जानु पर्यो भनेर एकछिन यहाँ घरमा भेट्न आएको क्या आमा।
ए सुने सुने बा, कति चिचाएको कानमै आएर।
तपाईँ सुन्नुहुन्न त्यही भएर नि।
कानमै आएर चिच्याउँछ, कति सुनेको त्यस्तरी चिच्याएर नि।
ल ल आमा, म गएको, राम्रोसँग बस्नु है।
ए सुनेछ के कति चिचाएको कानमा आएर। ए आफूले सुन्दैन अनि मलाई सुनेन भनेर कानमै आएर चिच्याउँछ बा।
ल ल म जान्छु।
ए ल ल जाऊ जाऊ, कहिलेकाहीँ आउँदै गर।
ल ल आमा।
सर नमस्ते। सर नमस्ते। सर नमस्ते।
नमस्ते, भन्नुहोस् के कति कामले आउनुभयो?
अस्ट्रेलियाबाट मेरो छोराको सामान आएको छ, त्यही लिन आएको। बाबु के भयो?
नाइ केही होइन आमा, आज हाकिम साहब आउनु भएको छैन आमा, त्यही भएर आज हजुरको काम हुन सक्दैन।
हस् त।
ओइ, यो डिएम साहब अफिस हो, यहाँ कुनै पनि काम कमिसन बिना हुँदैन। यो बुढीलाई 2-5 हजार नझारिकन हामीलाई हुँदैन। 2-4 दिन घुमाइदेऊ, पैसा आफै झर्छ।
हुन्छ सर, तपाईँले जे भन्नुहुन्छ हामी त्यसै गर्छौँ।
अनि सर, कतै हामीले गलत त गरेका छैनौँ?
पैसा हो पैसा, पैसा बिना यहाँ केही पनि चल्दैन। तपाईँ चुप लागेर बस्नुहोस्।
होइन, हजुरआमा यत्रो टाइम भइसक्यो अहिलेसम्म न आउनु भएन, कहाँ जानु भएछ? कतै बुढी मान्छे लन्नु त भएन होला? होइन, अहिलेसम्म नै आउनु भएन हजुरआमा त। चिया खाने भन्नुभएको थियो, यतिखेरसम्म 2-3 पल्ट चिया खाने मान्छे हो, कहाँ जानुभएछ? आमा, आमा, ए आमा, के भयो तपाईँलाई? आमा, आमा, के भयो तपाईँलाई एक्कासी?
बच्चाले होइन
आमा आउनु बिस्तारै आउनु। आमा बस्नु, आमा बस्नु। आमा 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 बस्नु। आमा पानी लिन आउँछु आमा, बस्नु। आमा।
आमै, ए आमै, के भयो हजुरलाई? यता हेर्नु न।
बाबु,
ओहो, के भयो? कुन गाडी? पानी खानु, पानी। आमा,
बाबु
हजुर,
म मर्छु होला, म बाँच्दिनँ।
त्यस्तो नभन्नु न। के हुन्न तपाईँलाई? म छु त यहाँ।
मेरो खुट्टा
म आमै, त किन रोको फेरि?
होइन, आमालाई के भयो एक्कासी होइन भन्ने एउटा आउँदो हुनुहुन्छ नि।
त्यो साथी छ त यहाँ।
नलैजान नलैजान।
त चुप यहाँ सुन, सकेसम्म बरु छिटो गाउँमा गएर कताबाट हुन्छ पैसा बन्दोबस्त गर। म चाहिँ आमालाई लिएर हस्पिटल गइहाल्छु अहिले म।
ल छिटो आमा, आमा,
आमै उठ्नु आमै।
आमा।
बुढा होइन, एका बिहानै झोलासोला भिरेर कता हो फेरि?
यसो बाहिर निस्किन लागेको।
काम छैन काज छैन, बिहान बिहान उठेको छ, लखर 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 गाउँ गाउँ डुलेको छ, दुनियाँ आबरा मान्छेहरूलाई चिया खुवाउँदै हिँडेको छ। त्यही उधारो चिया खाएको पैसा हिजो बेलुका त्यो साउजी घरमै माग्न आएको थियो, बेजेतैको मर्नु। अलिकति पनि शरम छैन तिमीलाई? यस्तै हो भने म जस्तो नराम्रो कोही पनि हुने छैन। बिस्तारै सुध्रिने भए सुध्र्यौ, नत्र भए राम्रो हुँदैन। एकातिर आफूले सन्चो छैन, हिँडेको छ हिँडेको छ बिहान बिहानै।
यस्तो गनगन नगर न, बन्न लागेको काम पनि बिग्रिन्छ क्या। बिहान बिहानै साइतमा सधैँ रिसाएर हुन्छ,
ए मैले बुढो यस्तो नगर, राम्रो काम गर, सुध्रिनु पर्छ भन्दाखेरि गनगन गरेको भयो होइन? पख तिमीलाई एक दिन यस्तरी पछुताउँछौ नि।
सधैँ यस्तै। जब बाहिर हिँड्न लाग्यो सधैँ किचकिच मात्रै गर्छ, के गर्ने?
काका काका हेर्नु न, हजुरआमालाई गाडीले हानेछ, फुलेर लिएर जाँदैछ।
के भयो नानी?
मसँग पैसा पनि छैन, अलिकति पैसा दिनु पर्यो काका मलाई।
ए यस्तो पो त भएछ, गइहाल, हतार नगरिकन गइहाल, पैसा भित्रबाट लिएर गइहाल, काकीसम्म आएर लिएर गइहाल नि त, हिसाब किताब पछि गरौँला।
नमस्ते नेताज्यू, नमस्ते नमस्ते।
नमस्ते नमस्ते। अनि तपाईँ त हाम्रो गाउँमा धेरै दिनपछि पो देखिनु भयो त आज।
नेताज्यू, म आफ्नो कामको व्यस्तताले बाहिर थिएँ, हिजो मात्रै आएको थिएँ। हजुरलाई भेट्नुपर्ने जरुरी काम भएर हजुरलाई भेट्नु भनेर आएको थिएँ, संजोगले यहीँ भेट भयो नेताज्यू।
बरु के काम पर्यो र त्यस्तो हजुरले मलाई भेट्नुपर्ने?
के काम हुन्थ्यो र, म त सहरतिर थिएँ, हिजो मात्रै गाउँमा आएको। गाउँमा एउटा घटना घटेछ, त्यसैको लागि मैले हजुरलाई भेट्न आएको।
अनि त्यस्तो के घटना घट्यो सर हजुर?
के घटना घट्यो भने नेताज्यू, एकजना भाइ विदेशतिर गएको, विदेशबाट उसले कमाएको भएभरको पैसा चाहिँ श्रीमतीलाई पठाइदिएछ। श्रीमतीले त्यो पैसा लिएर टाप कसिछन्।
कतै पहिले त गएनन्?
नेताज्यू, गाउँतिर सबै हल्लाखल्ला त्यही छ वरिपर, सायद पहिले गएकै हुनुपर्छ, तर चाहिँ उहाँ केटीको पक्षबाट चाहिँ नि केस हालिदिएछ नेताज्यू।
केटीपट्टिकोले पो केस हालेछन्?
अँ त नि नेताज्यू, जो चोर उसैको ठुलो स्वर, मिलाउन खोज्छु मिल्दै मिल्दैन, मिल्दै मिल्दैन, कति कोसिस गरेँ मिल्दै मिलेन, त्यही भएर तपाईँलाई भेट्न आएको नेताज्यू।
ए कुरो त्यसो पो हो, मिलाउने पनि हो, क्षमता पनि छ, तर 2-4 दिन समय चाहिँ लाग्छ।
केटो र बिजोग छ, त्यो चाहिँ हजुरले मिलाइदिनु पर्यो, बरु छिटो गर्नु पर्यो नेताज्यू।
छिटो मिलाउन त अलिक खर्च लाग्छ।
ए त्यसको लागि चिन्तै नलिनुहोस् हजुरले, म आफै पनि व्यवस्था गरिदिन्छु।
ए त्यसो भए त भइहाल्छ, ल जाऊँ, आउनुहोस् हेर्नु, अहिले जाउँ अहिले जाउँ।
ल जाउँ त।